अवश्य पनि तीजका चेलीहरूलाई के आउँछ सम्झना माइती देशको। यो गीतसँगै आज हामी गुल्मीको हर्दिनेटा गाविसको लुम्छामा छौं र यहाँनिर भव्य रूपमा तीज गीत चलिरहेको छ। यो ऋषि पञ्चमीका दिन तीज गीतको रौनक सम्झिनु पर्दा गुल्मी जिल्लामा सबैभन्दा उत्कृष्ट र धेरै मानिसहरू सहभागी हुने यही लुम्छा बजार हो। यहाँनिर खचाखच मानिसहरूको भिड छ र यहाँ यस गुल्मी जिल्लाका मात्र नभई स्याङ्जा, पाल्पा र अर्घाखाँची जिल्लासम्मका मानिसहरू सहभागी हुनुहुन्छ। यहाँ खचाखच बसहरूमा, जीपहरूमा मानिसहरू आउने झर्ने क्रम जारी रहेको छ र अब हामी ढिलै नगरी श्रोतालाई यस लुम्छा बजारको तीज गीतको रौनकतिर ध्यानाकृष्ट गराउन चाहन्छौँ। यहाँनिर स्थानीय शिक्षक विष्णु प्रसाद पन्त हुनुहुन्छ। यो लुम्छा बजारमा ऋषि पञ्चमीको दिन लाग्छ नि, यो मेला निकै महत्त्वको साथ लिइन्छ। यहाँ कहाँ कहाँका मानिसहरू जम्मा हुने गर्छन्?
यहाँ छिमेकी गाविस, हुँगा, पल्लीकोट, बिरबास, खर्ज्याङ, दौवा, रेडी, रुरु, थानापति, ग्वादी, दिग्याम र छिमेकी जिल्लाहरूका चाहिँ के अरे दर्शकहरू पनि यहाँ आउने गर्छन्। यो ऐतिहासिक परापूर्वकालदेखि चलिआएको ऐतिहासिक मेलाको रूपमा लिइन्छ। यो ऋषि पञ्चमी तीजको चाहिँ अन्तिम दिन यहाँ चाहिँ यो उल्लेखनीय रूपमा चाहिँ मान्दै आएका छौँ हामीले परापूर्वकालदेखि।
दसैँमा पनि त्यस्तै हुन्छ नि है?
यो दसैँमा यो चोया छत्रकोट मन्दिर यो हर्दिनेटा वार्ड नम्बर 7 मा पर्छ। त्यहाँ पनि दसैँको पूर्णिमामा, दसैँको अन्तिम दिन पूर्णिमा दिन ऐतिहासिक मेला भव्य रूपमा लाग्छ। त्यहाँ चाहिँ के अरे छिमेकी जिल्लालाई दर्जनौँ गाविसका मान्छेहरू आएर यहाँभन्दा पनि भव्य मेला त्यहाँ लाग्ने गर्छ।
हस्, धन्यवाद। अब हामी पुनः यो तीजगीततर्फ लैजान चाहन्छौँ।
देखिरहेको छु बिहानैदेखि तपाईँ यस तीज गीत नाचमा निकै रम्नु भएको छ, निकै रङ्गिलो हुनुहुँदो रहेछ। मैले सुने अनुसार तपाईँ दशैंमा पनि सराई नाचमा निकै जमाउनुहुन्छ अरे। हजुरको शुभ नाम चाहिँ के पर्यो?
म त पालपाली माइल दाई।
पालपाली माइल दाई भनेर चिन्छन्। निकै रङ्गिलो हुनुहुँदो रहेछ तपाईँ।
हर्दिनेटा लुम्छा पालपाली माइल दाई भनेपछि जम्मै चिन्छ।
बिहानदेखि अहिलेसम्म तपाईँले जमाइरहनु भएको छ?
जमाउँछु म त सबै जम्मै।
अहिले सँगै नाच्ने को हुनुहुन्छ?
बहिनीहरू पनि सबै।
ए हस्, धन्यवाद।